सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि।
नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। एसुसले ग्लोबल्ली भर्खरै लन्च गरेको छ डिफी अर्डिनरी स्लोगनको साथ आफ्नो लेटेस्ट स्मार्टफोन एसुस जेनफोन 6, जुन जेनफोन 5G को सक्सेसरको रूपमा आएको छ। कुरा गर्दा एसुसको यो एक ताइवानी कम्प्युटर हार्डवेयर कम्पनी हो, तर पछिल्लो समय यसले स्मार्टफोनहरू पनि निर्माण गर्दै आएको छ र फ्ल्यागसिप फोनहरू जस्तै स्पेसिफिकेसन कम प्राइसमा दिने गरेको छ। यस्तैमा आज हामी कुरा गर्नेछौँ एसुस जेनफोन 6 को फुल स्पेसिफिकेसन र यसको रिभ्यू। आउनुहोस् भिडियो सुरु गरौँ। फिजिकल ओभरभ्यूको कुरा गर्दा फोनको राइट साइडमा power lock unlock, volume rocker key र कस्टमाइजेबल स्मार्ट की दिइएको छ, जुन नर्मल्ली गुगल एसिस्टेन्टको रूपमा काम गर्नेछ भने यसमा वान प्रेसद्वारा कुन एक्सन रन गर्ने, टु प्रेसद्वारा कुन एक्सन रन गर्ने भन्ने फिचर्स पनि एड गर्न सकिन्छ, जुन एकदमै राम्रो फिचर्स रहेको छ। र फोनको लेफ्ट साइडमा ट्रिपल सिम कार्ड स्लट दिइएको छ भने फोनको माथि सेकेन्डरी नोइज क्यान्सलेसन मात्रै दिइएको छ। र फोनको तल 3.5 mm को headphone jack, USB type C port, primary microphone र स्पिकर ग्रिल दिइएको छ। र फोनको अगाडि 6.4 इन्चको फुल भ्यू डिस्प्ले स्क्रिन दिइएको छ भने फोनको पछाडि टपमा फ्लिप मेकानिजमवाला क्यामेरा र बिचमा रियर फिङ्गरप्रिन्ट स्क्यानर र एसुसको ब्रान्डिङ रहेको छ। अब कुरा गरौँ डिटेलमा। डिस्प्ले 190 ग्रामको यो फोनमा 6.4 इन्चको 19.5:9 एस्पेक्ट रेसियोवाला full HD plus IPS LCD display screen रहेको छ, जसको रिजोल्युसन 2340 by 1080 pixel रहेको छ भने यो फोनको स्क्रिन टु बडी रेसियो 92% रहेको छ। यसमा कर्निङ गोरिल्ला ग्लास 6 प्रोटेक्सन दिइएको छ। प्रोसेसर फोनमा क्वालकमको लेटेस्ट स्न्यापड्रागन 855 अक्टाकोर चिपसेट दिइएको छ, जुन 7 नानोमिटर टेक्नोलोजीमा बनेको चिपसेट हो भने यसमा एड्रिनो 640 GPU रहेको छ। क्यामेरा यो फोनको युनिक फिचर्स भनेको नै यसको क्यामेरा इम्प्लिमेन्टेसन हो। नचको विकल्पको रूपमा विभिन्न कम्पनीहरूले नयाँ नयाँ मेकानिजममा फ्रन्ट क्यामेरा दिने गरेका छन्, जस्तै OnePlus 7 को पपअप होस् वा ओप्पो रेनोको फ्रन्ट क्यामेरा आदि। तर एसुसले यो फोनमा फ्लिप क्यामेरा दिएको छ, जुन नर्मल्ली फोनको पछाडि नै रहनेछ, तर फ्रन्ट क्यामेरामा स्विच गर्दा त्यो फ्लिप भएर एज अ सेल्फी क्यामेराको रूपमा काम गर्नेछ। र क्यामेराको यही प्रयोग केही महिना अगाडि लन्च भएको ग्यालेक्सी A80 मा स्यामसङले पनि गरेको थियो, तर एसुसको यो डिजाइन सबैभन्दा फरक रहेको छ र अब 2019मा यो डिजाइन पपुलर हुने सम्भावना पनि देखिन्छ। फोन ड्युल सेटअप क्यामेराको साथमा आउँदछ। यसमा प्राइमेरी क्यामेरा 48 मेगापिक्सलको सोनी IMX586 sensor रहेको छ, जसको एपर्चर f1.79 रहेको छ भने यसको पिक्सल साइज 1.6 माइक्रोन रहेको छ। र फोनमा सेकेन्डरी क्यामेरा 13 मेगापिक्सलको दिइएको छ, जुन वाइड एङ्गल लेन्स हो भने यसको field of view 125 degree रहेको छ। र रियर क्यामेरा फिचर्सहरूमा auto mode, portrait mode, panorama, super night, pro mode र 16 types of AI scene detection रहेको छ। र फ्रन्ट क्यामेरा कुरा गर्दा यो फोनमा हामी त्यही फ्रन्ट क्यामेरा पाउँदछौँ जुन रियर क्यामेराको रूपमा पनि प्रयोग गरिन्छ। र फ्रन्ट क्यामेरा फिचर्सहरूमा auto mode, portrait mode, pro mode आदि दिइएको छ। ऱ्याम रोम यो फोन फरक दुईवटा ऱ्याम भेरिएन्टमा उपलब्ध हुनेछ, 6 GB RAM र 8 GB RAM. Internal स्टोरेजको कुरा गर्दा यो फोन फरक तीनवटा भेरिएन्टमा उपलब्ध हुनेछ, 64 GB, 128 GB र यसको टप भेरिएन्ट 256 GB को साथमा आउँदछ। र यसमा 2 TB सम्मको माइक्रो SD card extension गर्न सकिन्छ। अपरेटिङ सिस्टम फोनमा एसुसको आफ्नै ZenUI 6 based Android 9 Pie operating system दिइएको छ र ZenUI 6 को अहिले सबैले तारिफ गरिरहेका छन्, किनभने यो हेर्नमा सेम पिक्सल फोन जस्तै क्लिन रहेको छ भने सफ्टवेयर पनि काफी अप्टिमाइज र यसको पर्फर्मेन्स पनि धेरै स्मुथ रहेको छ। ब्याट्री यो फोनको अर्को युनिक फिचर्स भनेको यसको ब्याट्री क्यापेसिटी हो। यसमा हामी 5000 मिली एम्पियरको ब्याट्री देख्न सक्छौँ र यो फोनको ब्याट्री ब्याकअप एकदमै राम्रो हुनेछ, किनभने यसमा हामी IPS LCD display screen देख्न पाउँछौँ, जसले पावर कन्जप्सन धेरै गर्दछ भने स्न्यापड्रागन 855 चिपसेटले पनि पावर कन्जप्सन गर्दछ। यसले क्विक चार्ज 4.0 सपोर्ट गर्दछ र यो फोन ट्वाइलाइट सिल्भर र मिडनाइट ब्ल्याक गरी फरक दुईवटा कलरमा उपलब्ध छ। र यो फोनको धेरै फिचर्स लगभग फ्ल्यागसिप फोनहरूसँग मिल्दछन् र फ्ल्यागसिप फोनहरूभन्दा यो फोनमा अझै धेरै सानो सानो कुराहरू पनि दिइएको छ, जस्तै स्टिरियो स्पिकर त भइ नै हाल्यो, हेडफोन ज्याक दिइएको छ, ट्रिपल कार्ड स्लट रहेको छ, जसमा तपाईँ दुईवटा नानो सिम र एउटा माइक्रो एसडी कार्ड प्रयोग गर्न सक्नुहुन्छ भने यसको ब्याट्री क्यापेसिटी पनि एकदमै धेरै रहेको छ र यो फोनको क्यामेरा इम्प्लिमेन्टेसन पनि सबैभन्दा फरक रहेको छ। तर यो फोनमा आइपी रेटिङ दिइएको छैन भने वायरलेस चार्जिङको सुविधा पनि रहेको छैन। र एसुसले नर्मल्ली आफ्ना फोनहरू नेपालमा लन्च गर्दैन र धेरै फोनहरू लन्च पनि भएको छैनन्। र हेरौँ यो फोन पनि नेपालमा लन्च हुन्छ या हुँदैन। भिडियो हेर्नुभएकोमा धन्यवाद। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। तपाईँ हामीलाई फेसबुक, ट्विटर, इन्स्टाग्राममा पनि लाइक र फलो गर्न सक्नुहुन्छ, जसको लिङ्क तल डिस्क्रिप्सनमा दिइएको छ। हामी मिल्नेछौँ अर्को भिडियोमा, तबसम्मको लागि गुड बाई।